नेपाल प्रिमियर लिग एनपीएल को सातौं दिन आज आइतबार कुनै खेल छैन। नेपाल क्रिकेट संघले यसअघि नै सार्वजनिक गरेको तालिका अनुसार आज विश्राम दिइएको छ। भोलि सोमबार भने त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला कृतिपुरमा दुई खेल हुनेछन्। बिहान 11:45 बजे हुने पहिलो खेलमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। भोलि विराटनगरले आफ्नो तेस्रो खेल खेल्नेछ भने जनकपुरले दोस्रो खेल खेल्नेछ। यस्तै दोस्रो खेल दिउँसो 4 बजे कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स बीच हुनेछ। हालसम्मको अङ्क तालिका अनुसार दुई दुई खेल खेलेको विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्स 4-4 अङ्कसहित नेट रन रेटका आधारमा पहिलो र दोस्रो स्थानमा छन्। तीन खेल खेलेर दुई खेलमा पराजित भएको काठमाडौँ गोर्खाज भने पाँचौं स्थानमा धकेलिएको छ। समान दुई अङ्कसहित नेट रनका आधारमा कर्णाली र चितवन तेस्रो र चौथो स्थानमा रहेका छन्। यस्तै दुई अङ्क जोडेको लुम्बिनी छैटौं स्थानमा छ भने अङ्कविहीन जनकपुर र पोखरा तालिकाको अन्तिम दुईमा रहेका छन्। जनकपुरले एक खेल मात्र खेलेको छ भने पोखराले दुई खेल गुमाइसकेको छ। हिजो भएको पहिलो खेलमा लुम्बिनी लायन्सलाई कर्णाली याक्सले 9 विकेटको लज्जास्पद हार चखाएको थियो। मार्क वाटको उत्कृष्ट शतकमा कर्णालीले शानदार जित निकालेको हो। वाटले शतक प्रहार गरेपछि लुम्बिनीले दिएको 157 रनको लक्ष्य कर्णालीले 12.2 ओभरमै एक विकेटको क्षतिमा पूरा गर्यो। उत्कृष्ट लयमा देखिएका वाटले 44 बलमा 6 चौका र 12 छक्का प्रहार गर्दै not out 114 run बनाएका थिए। वाटले यो सिजनको एनपीएलमा पहिलो शतक प्रहार गरेका हुन्। अघिल्लो सिजन पोखराका लागि आन्द्रेस गौसले लुम्बिनी लायन्स विरुद्ध नै 104 रन प्रहार गरेका थिए। एनपीएलमा वाट सर्वाधिक छिटो शतक पूरा गर्ने ब्याटर बने। उनले 41 बलमै शतक पूरा गरे। अघिल्लो सिजन गौसले 54 बलमा शतक प्रहार गरेका थिए। साथै वाटले एनपीएलकै एकै इनिङ्समा सर्वाधिक छक्का 12 प्रहार गर्ने कीर्तिमान पनि बनाए। यस्तै उनले एनपीएलको एकै इनिङ्समा सर्वाधिक रन not out 114 पनि रेकर्ड राखे। यो शतक वाटका लागि निकै विशेष छ, किनकि उनले आफ्नो व्यावसायिक करियरमा पहिलो पटक शतक बनाएका हुन्। वाट स्कटल्यान्डको इडनबर्गमा जन्मिएका हुन्। 29 वर्षीय वाटले सन् 2015मा स्कटल्यान्डको राष्ट्रिय क्रिकेट टोलीबाट डेब्यू गरेका थिए। यस्तै हिजोको दोस्रो सिजनमा विराटनगर किङ्सले लगातार दोस्रो जित निकाल्यो। उसले काठमाडौँ गोर्खाजलाई सहजै 5 विकेटले पराजित गरेको हो। जितको लागि 135 रनको सहज विजय लक्ष्य विराटनगरले 17.1 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको थियो। एनपीएल दोस्रो सिजनका सबै खेल कृतिपुर स्थित त्रिवी मैदानमा दिउँसो र राति गरेर हुँदैछन्। नेपाल क्रिकेट संघ क्यानले हरेक खेलका लागि 9450 टिकट बिक्री गर्दै आएको छ। मङ्सिर 1 देखि सुरु भएको एनपीएल 27 गतेसम्म सञ्चालन हुनेछ। एनपीएलमा लिग चरण, 3वटा प्लेअफ र फाइनल सहित 32 खेल हुँदैछन्। शनिबारका लागि टिकट मूल्य साधारणतर्फ 500 र प्रिमियमतर्फ 1500 रुपैयाँ राखिएको छ। यसैगरी लिग चरण र अन्य दिनको खेलका लागि टिकटको मूल्य 500 र 1000 तोकिएको छ। प्लेअफ पछिका खेलका लागि जनरलतर्फ 1000 र प्रिमियमतर्फ 2000 रुपैयाँ राखिएको छ।